पूर्णमा नमस्कार। नेपालको अमिलो जात फलफुल अन्तर्गत सिन्धुलीको रैथाने जुनार, धनकुटामा रहेको जुनार तथा सुन्तला, रामेछापमा रहेको जुनार र देशका विभिन्न 42 जिल्लाभन्दा धेरै जिल्लाहरूमा उत्पादित अमिलो जात फलफुल सुन्तला र जुनारमा नेपालका वैज्ञानिक शमुन्द्रलाल जाेशी र हालसालका युवा व्यक्तित्व युवा वैज्ञानिक देवराज अधिकारीबाट यो अमिलो जात फलफुल सिन्धुलीको जुनार, रामेछापको जुनार सँगसँगै धनकुटाको जुनार सुन्तला र 42 जिल्लाभन्दा धेरै जिल्लाहरूमा उत्पादन हुने अमिलो जात फलफुलमा लाग्ने ब्याक्टोसेरा मिनाक्स किरा र यो किराको लार्भालाई नियन्त्रण र यसका प्रक्रियाको बारेमा पनि छलफल सँगसँगै अहिले पछिल्लो चरणमा हाम्रो सिन्धुलीको जुनारमा सुँडे पुतलीको प्रकोप पनि बढेको छ। उक्त सुँडे पुतलीको प्रकोपलाई नियन्त्रण गर्नका लागि पनि अपनाइएका विभिन्न गतिविधिहरूको बारेमा आजको विषयवस्तु रहेको छ। आउनुस् यो विषयवस्तुतर्फ लागौँ।
कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन निकाय सिन्धुलीद्वारा आयोजना गरिएको छ। वास्तवमा यो कार्यक्रम चाहिँ एकदमै आवश्यक, नगरी नहुने कार्यक्रम नै हो क्या। किनभने आज मैले जुन उपस्थित देखेँ, म यहीँ अब 2, 2.5, 3 वर्षै लगभग हुन लाग्यो आउनुभएको छ र सर व्यापक एकदमै चिन्तित भएको भएर पूर्व प्रमुख वैज्ञानिकज्यू होइन, त्यस्तै गरी अब यो सुन्तला जुनारले त अब म पनि नछोड्न नै, मलाई पनि के भने यस्तो समस्या आएपछि यसमा चाहिँ अलिकति लाग्नु पर्ने जस्तो र खास गरी राष्ट्रिय सुन्तला जात फलफुल अनुसन्धान कार्यक्रम पारिपात्लेका बसन्त सर अनि त्यसै गरी कीट सम्बन्धी अनुसन्धान गर्ने हाम्रो नारको वैज्ञानिकज्यू डाक्टर चिलवाल होइन, अब मुख्य रूपमा जोशी सर हुनुभयो होइन, ज्ञान केन्द्र, हामी सबैजनालाई मैले सम्बोधन गर्न साथसाथै हाम्रो छिमेकी जिल्ला रामेछापको परियोजना कार्य निकायका प्रमुखज्यू लगायत उहाँको टिम होइन, अनि अब यहाँनिर सबैजना अब खास गरी जनप्रतिनिधिज्यूहरू होइन, स्थानीय समूह सहकारी जुनारसँग सम्बन्धित सम्पूर्ण चाहिँ प्रतिनिधि हुनुहुन्छ होइन। अनि त्यस्तै गरी हामी कृषिमा काम गर्ने अब विभिन्न तह तबकामा काम गरेका छौँ नि त, अब सङ्घमा, प्रदेशमा, स्थानीय तहमा काम गर्ने सबै कृषि प्राविधिक कोही शाखा प्रमुखको रूपमा छौँ होइन, सबैजना चाहिँ यहाँ भेला भएका छौँ। र यो सन्दर्भमा चाहिँ हामीलाई पनि यो सामाजिक सञ्जालमा देखिरहँदाखेरि चाहिँ जोशी सर र हामी चाहिँ त्यहीँ काठमाडौँमै भएर कुरा गरिरहँदाखेरि साह्रै जोशी सरलाई चिन्ता, यो यस्तो उत्पादन गर्ने किसिमको किरा अब किन पहिले पनि किराको उपस्थिति भएको, अब यति उग्र रूपमा क्षति गर्ने किसिमले चाहिँ यो नभइरहेको सन्दर्भ अघिल्लो वर्षदेखि चाहिँ अब समस्याको रूपमा आएको र हाम्रो देशको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ हाम्रै आफ्नै अनुसन्धानबाट चाहिँ तोकिएको सिफारिस गरेको एउटै मात्र विधि चाहिँ हामीसँग हालसम्म छैन। अब विभिन्न विधिहरू एकीकृत रूपमा अवलम्बन गर्दाखेरि क्षति कम गराउन सकिने तर जिरो नै गराउन नसकिरहेको अवस्थामा के कसरी योसँग जुझ्न सकिन्छ। खास गरी हामी आज अहिले चाहिँ केही चाहिँ एउटा सामान्य प्रस्तुति चाहिँ डाक्टर जोशी सरले चाहिँ यहाँहरूलाई सहजीकरण गर्नुहुन्छ र व्यवस्थापनका विधिहरूमा हामी कार्ययोजना पनि बनाउन सक्यौँ भने राम्रो हुन्छ। र मलाई के लाग्यो भने यो सम्बन्धी हामीले चाहिँ लेखहरू हेरिरहँदाखेरि चाहिँ यो भारतको पन्जाब एग्रिकल्चर युनिभर्सिटीको एकजना प्रोफेसर डाक्टर सञ्जीव सिंह हुनुहुन्छ, अनि उहाँसँग मेरो नागपुरमा भेट भएको थियो होइन, नागपुर सुन्तलाको गोष्ठीमा भेट भएको थियो र त्यसमा चाहिँ उहाँले यस सम्बन्धी प्रस्तुत गर्नुभएको र उहाँले प्याकेज बनाउनु भएको रहेछ यो पन्जाबको लागि, यो किरा व्यवस्थापन गर्नको लागि। र मैले उहाँलाई हिजो बेलुका एकदमै कोसिस गरेर राति चाहिँ उहाँलाई सम्पर्क भयो अनि त्यसपछि हामी नेपाली समयअनुसार 1 बजेदेखि चाहिँ उहाँको 15-20 मिनटको समय चाहिँ हामीले मागेका छौँ र उहाँ अहिले तयारी अवस्थामा हुनुहुन्छ। हामी पनि उहाँलाई चाहिँ त्यो जुम मार्फत यो प्रस्तुतिको लागि चाहिँ व्यवस्थापन पनि गरिरहेका छौँ। र अब हाम्रो एउटा चाहिँ डाक्टर जोशी सरको र मेरो एउटा प्रेजेन्टेसन थियो होइन, अब यो प्रेजेन्टेसन समयको हिसाबले हामी अब 20 मिनट छ, सरले अलिकति सुरु गरेर बिचमा गर्ने अथवा के अन्तर्क्रिया गर्ने सर?
सुरु गर्ने, उहाँ आवाज आएपछि रोक्ने, अनि सकेपछि
त्यो गर्दाखेरि ठिक होला होइन सर, पेन ड्राइभ चाहिँ यसमा गरौँ क्या।
रहेको छ। यो किराको साइनो अफ्रिकासँग छ, तर अहिले वैज्ञानिकहरूले के भन्छन् भने भारत तथा मलेसियाको जुन फाँटो छ जसमा नेपाल पनि भित्र पर्छ, त्यहाँ यो किराको उत्पन्न भएको हो।
रेकर्ड गर न, दुईवटा रेकर्ड गर न,
र अहिले के थाहा पाएको छ भने यसको साइनो अफ्रिकाको यही चुसा किरा, यही नभनौँ, यही जस्तै चुसा किरासँग यसको पनि साइनो छ भन्ने कुरा चाहिँ अहिले प्रश्न भएको छ।
रेकर्ड गर्नु सर दुईवटा रेकर्ड गर।
किरा यही हो, यसको दाब्रो यो हो। यो किराले यसमा चुस्छ, यहाँ चुसिरहेको छ यसले। त्यसपछि ढुसी जन्मिन्छ र यो चाहिँ कुहेर तल झर्छ। यो झरिरहेको दृश्य चिज यही हो। अब यो चिजलाई चाहिँ अलिक स्पष्ट कुरा तपाईँहरूको समक्ष राख्नको लागि म अझै अघि बढ्छु। यो किरा संसारमा यो रातो लगाएको चिन्हको भएको देशहरूमा यो किरा छ भन्ने कुरा अहिले पुष्टि भएको छ। अब जस्तो अघि मैले भने इन्डिया मलेसियाको रेन्ज भनेको चिज चाहिँ यही हो, यो रेन्ज हो। खास यहीँ जन्मेको भन्छ, तर यसको साइनो योसँग पनि छ। र अहिले यो चाहिँ प्यासिफिक क्षेत्र भनेर भन्छौँ। यो क्षेत्र अस्ट्रेलिया, न्युजिल्यान्डमा फैलिएको छ। यो भनेको मतलब खास गरेर देखिएको चाहिँ यो चाहिँ मुलुकहरू हो। सबैभन्दा बढी यसको पोषिता बाली, पोषिता वनस्पति भनेको जसमा उसले चाहिँ आहार लिन्छ, जुनार नै हो। तर यसबाहेक पनि यो सबैभन्दा बढी अझै यसको चाहिँ नि पोषिता वनस्पतिको फैलावट छ, जसमा झारपात पनि आउँछ। यो झारपातको आवश्यकता यसमा किन भएको छ भन्ने कुरा अहिले चाहिँ कुरा गर्दै जाँदाखेरि यो प्रश्न हुन्छ। नेपालमा देखिने जुन अहिले यहाँ देखेको छ, यो पुतलीलाई चाहिँ वैज्ञानिक तरिकाले हामी के भन्छौँ भने युरोसिमा फलोनिया भनेर भन्छौँ यसलाई। यो यसको वैज्ञानिक नाम हो। यो नाम लिएर संसारको कुनै पनि ठाउँमा यदि कीट विज्ञान विज्ञहरूको अगाडि कुरा गरिन्छ भने यो नामले अनि त्यसपछि ए यो किरा हो भनेपछि थाहा पाउँछ। नत्र भने सुँडे मोस पुतली चुसा किरा भनेपछि के हो के हो भनेको मतलब यसको चाहिँ नि संसारभरिमा 21 थरी सुँडे मध चुसा किरा हो, यसको जाति चाहिँ नि फोलोनिया भयो। यस्तो युरोसिमामा 21वटा जातिहरू चाहिँ नि छन्, जसमा हाम्रो नेपालमा 8वटा जाति मात्रै हामीले थाहा पाउन सकेको छौँ, जो अहिले पछि आउँछ। यहाँ मैले लेख पनि दिएको छु, 21 चाहिँ जाति छ संसारभरिमा, जसमध्येबाट 8 जाति हामीसँग छ। र अझै यो 8 जातिमा थपिन पनि सकिन्छ, किनभने यसको अनुसन्धान चिजबाट थाहा पाउने चिज हो यो। हाम्रो अनुसन्धानको क्रम बढ्दै गएपछि सायद यो 8 भन्दा बढी पनि हुनसक्छ, तर अहिलेको समयमा यो आजमा 8वटा मात्रै छ भन्ने हामीले थाहा पाएका छौँ। अर्को गरौँ, अर्को मैले अघि तपाईँहरूलाई चाहिँ यसमा 8 जातिहरू छन् भनेर जुन भने, त्यसमध्येबाट यो 2 जाति हो। एउटा चाहिँ सिक्किमेन्सिस भन्ने छ, युरोसिमा सिक्किमेन्सिस। यो सिक्किममा चाहिँ पहिलोपटक यो सिक्किममा भेटिएको र यसलाई चाहिँ वैज्ञानिकहरूले वर्णन गर्दाखेरि अनि यसको जातिको नाम चाहिँ सिक्किमेन्सिस भनेर राखेको थियो। भनेको मतलब सिक्किममा मात्रै पाएको थियो त्यो बेला। अब नेपाल र सिक्किम भनेको त अब दोस्तान त एउटै हो हाम्रो, त्यसैले सिक्किमबाट चाहिँ नेपालमा आउने के बेर र नेपालमा आयो। र नेपालमा पनि अब युरोसिमा सिक्किमेन्सिस भन्ने छ। त्यसै गरेर युरोसिमा म्याटर्ना भन्ने पनि छ। अर्को पनि जाउँ, फटाफट जाउँ यसमा अर्को। अनि त्यसपछि युरोसिमा फेलोनिया जुन अहिले यहाँ तत्कालै जुन रूप लिइरहेको छ यो हो। यसको भाले चाहिँ नि यस्तो रङको हुन्छ, यस्तो किसिमको हुन्छ र पोथी चाहिँ यस्तो हो।
आदरणीय दर्शकबिन, यसरी देवराज अधिकारी र शमुन्द्रलाल जोशीले अमिलो जात फलफुल जुनार तथा सुन्तलामा लाग्ने सुँडे पुतली को बारेमा यसरी जानकारी दिनुभएको छ भने यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्ते।